कञ्चनपुरमा सरसफाई तथा स्वच्छता तालिम सम्बन्धी 2 दिने तालिम सम्पन्न भएको छ। सोमबारदेखि सुरु भएको तालिम मंगलबार सम्पन्न भएको हो। खानेपानी मन्त्रालय, खानेपानी तथा ढल व्यवस्थापन विभाग, सहरी खानेपानी तथा सरसफाई आयोजना, आयोजना व्यवस्थापन कार्यालयको आयोजना रहेको तालिममा भीमदत्त नगरपालिकामा रहेका विभिन्न आमा समूहमा आबद्ध एकल महिलाहरू, दलित महिलाहरू, पछाडि पारिएका महिलाहरूको सहभागिता रहेको थियो। सहरी खानेपानी तथा सरसफाई आयोजना, आयोजना व्यवस्थापन कार्यालयका कर्मचारी शोभा देवकोटा शर्माले समुदायमा रहेका जनताहरूलाई कसरी सरसफाई रहन सकिन्छ, खानेपानीलाई कसरी सफा गरेर पिउन सकिन्छ भन्ने विषयमा रहेरै तालिमको आयोजना गरिएको उहाँले जानकारी दिनुभयो।
दिने कार्यक्रम दिनुको औचित्य के छ भने, जस्तो हाम्रो गाउँ स्तरीयमा बसेर रुमल लिएर बसेका जनताहरूलाई कोरोनाबाट ठुलो महामारी भएर मान्छेहरू मर्नुभयो अनि धनजनको धेरै क्षति भयो। त्यस कारणले गर्दा अब फेरि आउँदा यस्ता विपद आपद भएको बेलामा हामी सरसफाइलाई धेरै महत्त्व दिएर सरसफाइमा अग्रता भयो भने हामी रोग लागेर उपचार गर्नुभन्दा रोगै लाग्न नदिन बुद्धिमानी अपनाउनुहुन्छ भन्ने सन्दर्भ लिएर यहाँहरूलाई एउटा हामी पानी सुरक्षित खानुहोस्, साबुन पानीले हात धुनुहोस् र घर घरमा चर्पी बनाउनुहोस् भन्ने कुरालाई लिएर हामी यहाँ आएका हौँ।
यसमा चाहिँ भीमदत्त नगरपालिका र सरसफाइ तथा ढल व्यवस्थापन विभागद्वारा यो कोभिडको समयमा 2020मा चाहिँ एउटा प्रोजेक्ट सञ्चालन भएको थियो, जस अन्तर्गत भीमदत्त नगरपालिकालाई यो एडिबीलाई एफपिआरको उसमा हो होइन। अनि त्यहाँ विभिन्न स्वास्थ्य कार्यालयहरूमा विभिन्न किसिमका स्वास्थ्य औजारहरू चाहिँ वितरण भएका थिए। त्यस्तै गरेर भीमदत्त नगरपालिकामा यो बहुउद्देश्य मल्टिपर्पज बिल्डिङ बनेको छ, त्यो दौरानमा नै बनेको हो र यसै अन्तर्गतको यो एउटा तालिम हो। र यसमा विशेष गरेर चाहिँ अब भीमदत्त नगरपालिकामा रहेका पिछडिएका वर्गका महिला, दलित, जनजाति अनि त्यसमा पनि आमा समूहमा इन्भल्भ भएका विभिन्न समूहहरूमा सहकारीहरूमा इन्भल्भ भएका स्वयंसेविकाहरू, उहाँहरूलाई चाहिँ यो सरसफाइ, खानेपानी र स्वच्छता सम्बन्धी तालिम हो। यसमा विशेष गरी महिलाहरू नै थिए।
दुई दिनको तालिममा एकदम राम्रो कुराहरू सिकिए। उस्तै त हामीहरू महिलाहरूलाई सबैलाई ज्ञान थियो, खानेपानीको कसरी हामीले युज गर्ने, के गर्ने, सरसफाइ कति राख्ने भन्ने कुरा सबै थियो। तर यो तालिमले एकदम खानेपानीलाई कसरी युज गर्ने, खेतबारीबाट आउँदाखेरि के गर्ने, धेरै कुराहरू। अनि यो तालिमबाट हामीलाई हात कसरी धुने, यत्तिकै हामी भनौँ नि खेतबारी गर्दा आउँदा यत्तिकै धोएर कसरी धुने, कसरी सरसफाइ गर्ने, धेरै कुराहरू सिकिए। यस्तै तालिमहरू महिलाहरूलाई आयो भने धेरै ज्ञानहरू बढ्छ।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।